नमस्ते साथीहरू, म अलिकति दुई चार दिनको अन्तरालमा उपस्थित भएको छु। आज आइक्यूको कुरा गर्न आएको छु। आइक्यू तपाईँले किनेको बुकमा जति छ त्यसले पर्याप्त नहुन सक्छ। यदि तपाईँ इन्स्टिच्युटको एक्सेसमा हुनुहुन्न भने तपाईँले कसरी पढ्ने त? तपाईँसँग इन्टरनेट छ र मोबाइल छ भने आइक्यू सजिलै पढ्न सक्नुहुन्छ। म यही कुरा लिएर आएको छु है। तपाईँले आइक्यू कसरी सिक्ने, कसरी पढ्ने घरमै हैन, कसरी पढाइदिने त छैन, सिकाइदिने त कोही छैन र तपाईँसँग भएको पनि एउटा बुक हो, त्यति बुकमा मात्रै निर्भर रहेर हुँदैन भन्ने कुरा छ हैन। यसको लागि तपाईँले विशेष गरी दुईवटा वेबसाइटमा जानुपर्ने हुन्छ। त्यो वेबसाइटको बारेमा म तपाईँलाई स्क्रिन सेयर मार्फत देखाउँछु है त। जाउँ अब स्क्रिन सेयरमा। हामी स्क्रिनमा आइपुगेका छौँ। हामी पहिलो वेबसाइटमा जान्छौँ। त्यो वेबसाइट हो indiabix.com, indiabix.com। indiabix.com यस्तो वेबसाइट हो जहाँ तपाईँले धेरै किसिमका आइक्यूहरू, जस्तो यहाँ लेख्छ हेर्नुहोस्, अर्थमेटिक एप्टिट्युडका कुराहरू छ, डाटा इन्टरप्रिटेसनका कुराहरू होइन, अनलाइन टेस्टका कुरा पनि छ, डाटा होइन, भर्बल एबिलिटीका कुरा छ, लजिकल रिजनिङका कुरा छ, भर्बल रिजनिङका कुरा गरेको छ, नन भर्बल, यी यावत कुराहरू तपाईँ यहाँ सिक्न सक्नुहुन्छ। ल हामी जाउँ सिधै एकचोटि कुनै एउटामा भर्बल एबिलिटीमा जाउँ। यसमा पनि तपाईँ के कुरा गर्न चाहनुहुन्छ त, के पढ्न चाहनुहुन्छ त, हेर्नुहोस् त होइन। स्पोर्टिङ इररका कुरा थाहा पाउन सक्नु, के अरे पढ्न चाहनुहुन्छ कि सिनोनियमका पढ्न चाहनुहुन्छ कि सेलेक्टिङ वर्ड्स पढ्न चाहनुहुन्छ कि के पढ्न चाहनुहुन्छ त। अब त्यस्तै गरेर लजिकल रिजनिङमा पढ्न चाहनुभयो भने यदि तपाईँ के पढ्न चाहनुहुन्छ, सबै कुराहरू यहाँ छ। यसको लागि तपाईँले कुनै किसिमको फी पनि तिर्नु पर्दैन हैन। भर्बल क्लासिफिकेसन कुनै एउटा फोल्डर ओपन गरौँ जस्तो, त्यसपछि तपाईँलाई सजिलो होला। ल हेर्नुहोस्, लेख्छ यहाँ which word does not belongs with the others भन्छ होइन। यी कुराहरू अब तपाईँले पढ्नु पर्यो होइन, यसको आन्सर कहाँ छ त भने यसरी पढ्न सक्नुहुन्छ। यहाँ राखेपछि थाहा हुन्छ तपाईँको। यहाँ लेखिदिन्छ आन्सर अप्सन डी होइन, एक्सप्लेन पनि गरिदिएको हुन्छ राम्रोसँग, यहाँ लेखिदिएको छ एक्सप्लेन। त्यस्तै गरेर तपाईँले जुनसुकै टपिक्स र भनेको हाम्रो सिलेबसमा भएको अधिकांश टपिक्सहरू यसले कभर गरेको छ। तपाईँ यसरी पढ्न सक्नुहुन्छ। आन्सर हेर्न मन लाग्यो भने यसमा हेर्ने, आन्सर छ होइन, मजाले पढेर बस्न सक्नुहुन्छ आफै। यो भयो indiabix.com। यो म्याथमेटिक्सका कुरा पनि छ, सबै छ, तपाईँको सिलेबसमा भएको अधिकांश चाहिँ यहाँ भेट्नुहुन्छ होइन। हाइट एन्ड डिस्टान्सको कुरालाई हेर्नुहोस्, मजाको छ यहाँ। यति भयो भने तपाईँले बुकमा भर पर्न पनि परेन। त्यस्तै गरेर तपाईँको इन्स्टिट्युटमा गएपछि हुन्छ कि भन्ने जस्तो पनि भएन होइन, किनकि तपाईँ घरमै बसेर मजाले पढ्न सक्नुहुन्छ। यहाँ मजाको एक्सप्लेन पनि गरिदिएको हुन्छ, तपाईँले फिगरसहित गरिदिएको छ हेर्नुहोस् होइन। यति भएपछि तपाईँले सजिलैसँग आइक्यू सिक्न सक्नुहुन्छ। यो भयो indiabix.com। अर्को छ examveda.com, examveda.com। examveda.com पनि यही हो, यस्तै गरी तपाईँले पढ्न सक्नुहुन्छ होइन। हेर्नुहोस् त, एप्टिट्युड लेखाएको छ, जनरल रिजनिङ के लेखाएको छ, सबै लेखेको छ यहाँ छैन। जीके छ, अब जीके भनेको अब विशेष गरी इन्डियालाई फोकस गरेको होला होइन, नत्र भए यो हामीले भर्बल रिजनिङ र नन भर्बल रिजनिङ चाहिँ हामीले मजाले यहाँबाट पढ्न सक्छौँ, सिक्न सक्छौँ, आइडियाहरू थाहा पाउन सक्छौँ। यहाँ पनि त्यस्तै किसिमले लेखेको छ, तपाईँले कुन चाहियो होइन, डिरेक्सन टेस्ट के अरे सेन्स टेस्ट चाहियो कि कोडिङ एन्ड डिकोडिङ चाहियो, के चाहियो, तपाईँले मजाले आफ्नै मोबाइलमा पढ्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँलाई इन्स्टिट्युटको जरुरत पर्छ जस्तो मलाई लाग्दैन। आन्सर विथ अ सोल्युसन भनेको हुन्छ यहाँ, जस्तो in a certain code FIR is coded as a के हो DGPC, what will be the dash, what will be the last letters of यति यति भन्छ होइन। अब यहाँ क्लिक गरिदिनु भयो भने मजाले तपाईँलाई लेखिदिन्छ विथ एक्सप्लेन। यसरी तपाईँले पढ्नुभयो भने धेरै आइडियाहरू इन्टरनेटबाट थाहा पाउन सक्नुहुन्छ। यी दुईटा वेबसाइटबाट मजाले थाहा पाउन सक्नुहुन्छ है त। यति कुरा थाहा पाइसकेपछि तपाईँले केही कुराको ज्ञान पाइसक्नु भएको हुन्छ।
धेरै कुराहरू, केही होइन धेरै कुराहरू कसरी पढ्न मिल्दो रहेछ त यी वेबसाइटहरूमा भन्ने कुरा थाहा पाउनु भएको भइसकेको हुन्छ है त। मैले त्यति आश गरेको छु। यदि योभन्दा अन्य वेबसाइटको बारेमा पनि तपाईँलाई जान्न मन लाग्यो, थाहा पाउनु मन लाग्यो र खोज्न मन लाग्यो भने तपाईँले आफै खोज्न सक्नुहुन्छ। जस्तो ब्रेन म्याट्रिक्स पनि छ एउटा वेबसाइट, iqtest.com पनि छ, त्यस्तै गरेर मनसा इन्टरनेसनल पनि छ हैन, आइक्यू टेस्ट प्रेप भन्ने पनि छ। यी यावत वेबसाइटहरूमा तपाईँ फ्रीमा आइक्यू सिक्न सक्नुहुन्छ। त्यो लजिक पनि मजाले अघि देखे जस्तै हैन, देखिहाल्नु होला पुरा भिडियो हेर्नु भएको थियो भने ती लजिकहरू तपाईँले एप्लाई गर्न सक्नुहुन्छ तपाईँको इक्जाममा हैन, यो पनि टेस्ट गर्न सक्नुहुन्छ। यही तरिकाले पढ्नुभयो भने तपाईँको आइक्यू पनि घरमै बसेर पढ्न सजिलो हुन्छ तपाईँको लागि। यसको लागि तपाईँलाई के चाहियो त, एउटा मोबाइल चाहियो, मोबाइल अथवा ल्यापटप के हुन्छ त्यो चाहियो, प्लस इन्टरनेट पनि चाहियो। त्यति भएपछि तपाईँलाई मजाले आइक्यू सिक्न सक्नुहुन्छ तपाईँले। अहिले यति भन्छु, यसलाई लाग्छु, अर्को भिडियोमा भेटौँला है त। हस्।